उसमा हाल न।
अब यो कति क्लियर आइरहेछ।
सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो मञ्चमा प्रवेश गरिरहनु भएको छ। सबै मजदुर साथीहरूले गडगडाहट तालीले हामी स्वागत गर्नेछौँ र 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस हामी मनाउन गइरहेका छौँ।
यतिखेरको अवस्था।
सबै साथीहरूलाई आफ्नो ठाउँमा उभिएर रहनको निम्ति म हार्दिक अनुरोध गर्दछु। देश र जनताको मुक्तिको खातिर श्रमजीवी वर्गको निम्ति आफ्नो भौतिक शरीर उत्सर्ग गर्नुहुने जनयुद्ध पूर्व जनयुद्ध पश्चात सबै मजदुर मुक्ति आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनको निम्ति प्रमुख अतिथि, अतिथि लगायत सबैमा म हार्दिक अनुरोध गर्दछु। समय सुरु।
Sorry brother, sorry.
धन्यवाद। हाम्रो यो 135औं मई दिवस समारोहमा उपस्थिति प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण मजदुर साथीहरूमा आफ्नो शब्द गुच्छाद्वारा स्वागत मन्तव्य राखिदिनका निम्ति जिफनका अध्यक्ष, जेटियुसीसीका पूर्व अध्यक्ष कमरेड विनोद श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
मेरो डाटै चलेन कि।
ए।
धन्यवाद। अन्टुफका अध्यक्ष, जेटियुसीसीका सदस्य, जेटियुसीसीका निवर्तमान अध्यक्ष जगत सिमखडाज्यू, 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे फर्स्ट मे दिवसको अवसरमा एकता र सङ्घर्षको गौरवपूर्ण इतिहास बोकेको अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सर्वप्रथम देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालका मान्यता प्राप्त ट्रेड युनियन महासङ्घहरू जेटियुसीसीका सदस्यहरू जिफोन्ट, एनटियुसी, अन्टुफ, एनडिकोन्ट, आइफोन्ट, एसटियुसी, एनडिफोन्ट, टुकोन्ट, एमटियुसी, नेफोनको साझा मञ्च संयुक्त समन्वय केन्द्रको तर्फबाट हार्दिक शुभकामना एवं स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। सन् 1886 मे 1 को दिन 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको माग राख्दै अमेरिकाको सिकागो सहरका श्रमिकहरूले सडकमा ओर्लिएर बलिदानपूर्ण सङ्घर्ष गरी 1 मेको अवसरमा विजय हासिल गरेको दिनलाई सम्झना गर्दै मनाउन थालिएको यो मे दिवसले श्रमिकहरूको एकता, वीरता र सङ्घर्षको गौरवपूर्ण इतिहास बोकेको छ। 138 वर्ष अगाडिबाट सुरु भएको यस सङ्घर्षको आन्दोलनले संसारभरिका श्रमिकहरूलाई जागरुक, सङ्गठित र एकीकृत आवाजलाई सतहमा ल्याएको छ। नेपाली श्रमिकहरूबीच विगत 77 वर्षदेखि लामो र कठिन वर्ग सङ्घर्ष तथा राजनीतिक सङ्घर्षका विभिन्न चरणहरू पार गर्दै समानता, सामाजिक न्याय, लोकतन्त्र, शान्ति र मानवाधिकारका निम्ति निरन्तर लड्दै आएका छन्। यस क्रममा ज्यानको आहुति गर्नुहुने श्रमिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। अथक सङ्घर्ष पश्चात आजको दिनसम्म नेपालको ट्रेड युनियन आन्दोलनलाई ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रा अग्रज नेतृत्वहरूप्रति उच्चतम सम्मान व्यक्त गर्न चाहन्छु। आज मेडेको अवसरमा नेपाली मजदुर आन्दोलनलाई, मजदुर वर्गलाई उत्साह प्रदान गर्न यस विशेष समारोहमा उपस्थित जनाउनु भई प्रमुख अतिथिको रूपमा जनाउनु भई सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष आउँदै हुनुहुन्छ केपी ओलीज्यू, नेपाली काङ्ग्रेसका उपसभापति माननीय धनराज गुरुङज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता माननीय पशुपति शमशेर जबराज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष माननीय कमल थापाज्यू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय डोलप्रसाद अर्यालज्यू, आईएलओ नेपालका निर्देशक श्री नुमान ओजकानज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यू, नेपाल उद्योग परिसङ्घका अध्यक्ष श्री राजेश कुमार अग्रवालज्यू लगायत हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण महानुभावज्यूहरू तथा 10वटै महासङ्घका आदरणीय नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक सम्पूर्ण मजदुर साथीहरूलाई म आयोजक कमिटीको तर्फबाट फेरि एकपटक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, नेपालको ट्रेड युनियन आन्दोलन आज 77 वर्ष पार गरी 78औं वर्षमा प्रवेश गरिरहेको छ। यो प्रवेश गरिरहँदा 77 वर्षको बिचमा हामीले तीनवटा शासन प्रणाली बेहोरेका छौँ। त्यस्तै हिसाबले तीनवटा उत्पादन प्रणाली, उत्पादन सम्बन्ध हामीले देख्यौँ र बेहोर्यौँ। त्यस्तै श्रम कानुनको हिसाबले तीनवटा श्रम कानुन, श्रम ऐन 2018, श्रम ऐन 2048 र श्रम ऐन 2074 सम्म हामीले देखेका छौँ। यहाँसम्म आउँदा हाम्रो आन्दोलनले धेरै उतार चढाव बेहोरे मात्र होइन, धेरै उपलब्धिहरू पनि हामीले हासिल गरेका छौँ। यसरी हासिल गरिरहेको सन्दर्भमा हामीलाई एउटा प्रश्न गर्ने गर्छ, ट्रेड युनियन आन्दोलनलाई एउटा प्रश्न गर्ने गर्छ, आन्दोलनले के उपलब्धि प्राप्त गर्यो? अहिले पनि शासन व्यवस्था फेरिए पनि, नेताहरू फेरिए पनि, कुर्सीमा बस्ने नेताहरू फेरिए पनि मजदुर वर्गको अवस्था कहिले फेरिन्छ? आज हामीलाई सबैले प्रश्न यही गरिरहेको छ, यही गरिरहेको छ। हामीले उत्तर दिन अलिकति गाह्रो भइरहेको छ। हामीले भन्न त भनिरहेका छौँ, 18 भन्दा 48, 48 भन्दा 74 सालको ऐनलाई हामीले व्यवस्थापन गर्यौँ, राम्रो गर्यौँ। संविधानमै पनि मजदुरका मौलिक हकको रूपमा उल्लेख गर्न हामी सफल भएका छौँ। जुम्लिया कानुनको रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा ल्याउन हामी सफल भएका छौँ। हाम्रो यो उत्तर हुने थियो, तर हाम्रा साथीहरूको प्रश्न फेरि हामीले सुन्नुपर्छ। पढ्न र लेख्न त राम्रै आयो कमरेड, साथीभाइ, दाजुभाइ, तर त्यो व्यवहारमा कहिले लागू हुन्छ भन्ने हिसाबले हामीलाई सोधिरहेको छ। त्यस कारणले गर्दा आज हामी यही प्रश्नको उत्तर खोज्नका निमित्त 138-35औँ मई दिवसको अवसरमा 80 सालसम्म बेहोरेका उतार चढावहरूलाई अन्त्य गर्नका निमित्त, 80 सालमा खोसिएका हाम्रा अधिकारहरूलाई रिभाइभ गर्नका निमित्त आदरणीय नेताहरू जसले राष्ट्र हाँकिरहेको।